कपिलवस्तुको बाणगङ्गा 10 मा अवस्थित श्री कामता माध्यमिक विद्यालय करैलिया हाल 50औं वर्षमा प्रवेश गरेको छ। 2031 सालमा स्थापना भएको यस विद्यालय भौतिक पूर्वाधारहरू तथा शैक्षिक गतिविधिमा पछाडि परेको छ। विद्यालय पुरानो संरचनामा निर्माण भए पश्चात हाल दुईवटा भवन निर्माण हुँदै गरेको विद्यालयका प्रधानाध्यापक चोलानाथ गेवालीले बताउनुभयो। उहाँले विद्यालयको भवन निर्माणमा सङ्घ प्रदेशले आर्थिक सहयोग प्रदान गरेको जानकारी दिनुभयो। उहाँले विशेष गरी स्थानीय बासिन्दाहरूमा शिक्षाप्रति चेतनाको कमीले गर्दा शैक्षिक गुणस्तरमा वृद्धि हुन नसकेको बताउँदै आफूहरूले शैक्षिक योजनासहित अघि बढेको बताउनुभयो।
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि हामीले एउटा वार्षिक कार्ययोजना निर्माण गरेका छौँ। अनि त्यो वार्षिक कार्ययोजना अनुसार हामीले त्यो क्रियाकलापहरू सञ्चालन गर्ने गरेका छौँ। अतिरिक्त क्रियाकलापदेखि लिएर खेलकुददेखि लिएर पढाइका शैक्षिक सुधारका कार्यक्रमहरूदेखि लिएर ती कार्यक्रमहरूलाई हामीले व्यवस्थित गर्दै लाने अभियानमा हामी जुटेको अवस्था छ। र शिक्षक मित्रहरूबाट पनि यो विद्यालयलाई राम्रो बनाउनुपर्छ र जहाँसम्म आफ्नो लायक उयोसम्म सर म्याडमहरूले पनि मेहनत गर्नुभएको छ। त्यसो भएको हुनाले अब यो विद्यालयमा सबैभन्दा पहिला हाम्रा पुराना भौतिक संरचनाहरू छन्। यी पुराना भौतिक संरचनाहरूलाई विस्थापित गरेर नयाँ भौतिक संरचनाहरू निर्माण गर्नेको अभियानमा हामी अहिले जुटिरहेका छौँ। र त्यसकै सन्दर्भमा अहिले दुईवटा भवन बन्दैछन्, विद्यालयमा निर्माण हुने प्रक्रियामा छन्। एउटा प्रदेशको सहयोगमा र एउटा सङ्घको सहयोगमा, केन्द्रको सङ्घको सहयोगमा दुईवटा भवन निर्माण हुँदैछ। र विद्यार्थी सङ्ख्या भन्नुपर्दा यहाँ विद्यार्थी सङ्ख्या राम्रै छ, त्यस्तो चिन्ताजनक अवस्थामा छैन। र विद्यार्थीले पढ्ने वातावरण भनेपा त्यति जुन अरू उत्तरी बेल्टमा जुन राम्रो अवस्था छ त्यस्तो अवस्था यहाँ छैन। अलिकति विद्यार्थीहरूलाई गार्जियनहरूले कन्ट्रोल गर्न नसकेको हो या के हो, त्यसमा अलिकति समस्या छ। किनकि विद्यार्थीहरू नियमित विद्यालय नआउने अनि पढाइलाई त्यति महत्त्व नदिने अनि पढाइप्रति त्यति चाख नदिने त्यो अवस्था छ विगतदेखि नै। तर पनि हामीले धेरै मिहिनेत गरेर अहिले त्यो अवस्थालाई न्यूनीकरण गर्दै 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 लगेका छौँ। र यसपालि हाम्रो विद्यालयको रिजल्ट पनि, एसईको रिजल्ट पनि राम्रै आएको छ।
विद्यालयका एक छात्राले विद्यालयमा शिक्षा, स्वास्थ्य, सफा खानेपानी लगायतका आधारभूत सेवाहरू राम्रो ढङ्गले उपलब्ध भएको बताउनुभयो। उहाँले यस विद्यालयले शैक्षिक क्रियाकलापसँगै खेलकुद र अन्य गतिविधिहरूमा समेत जोड दिएको बताउँदै जसले गर्दा विद्यार्थीहरूको समग्र विकासमा योगदान पुर्याइरहेको बताउनुभयो।
विद्यालयमा धेरै सुविधाहरू रहेको छ। खानेपानीको राम्रै सुविधा रहेको छ। दुईटा धाराहरू, एउटा नल्का पनि रहेका छन्। शौचालय पनि रहेका छन्। शौचालयमा पानीको सुविधा भएको छ। साबुन पनि राखिएको छ। अनि यहाँको हाम्रो शिक्षकहरूले पढाएको यहाँका विद्यार्थीहरूले बुझ्छन्।
विद्यालय बाणगङ्गा 10 पटनामा रहेको एकमात्र माध्यमिक विद्यालय हो। यस क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्दै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विद्यालयका यी सुधारका प्रयासहरूले भविष्यमा यसका शैक्षिक परिणामहरूमा सकारात्मक प्रभाव पार्ने आशा गरिएको छ।